नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी एकताका लागि बनाएको कार्यदल विघटन गरेपछि नयाँ विवाद सुरु भएको छ। गत शुक्रबार बसेको सचिवालय बैठकले स्थायी समितिले गठन गरेको कार्यदलको म्याद थप नगर्ने निर्णय गरेपछि नेकपाभित्र यो निर्णय विधान विपरीत भएको बताइएको छ। कार्यदलले समयमा आफ्नो प्रतिवेदन बुझ्न नसकेको भन्दै प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले कार्यदल विघटन गरेको आरोप लगाइएको छ। पार्टी एकताको प्रारूप बनाउन गठित कार्यदलमा गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा महासचिव विष्णु पौडेल, स्थायी समिति सदस्यहरू शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, वर्षमान पुन, लेखराज भट्ट, योगेश भट्टराई, बेदुराम भूषाल, रघुवीर महासेठ रहेका थिए। पार्टीको स्थायी कमिटिको गत पुस 12 को बैठकले सो कार्यदल गठन गरेको थियो। नेकपाको हाल भङ्ग भएको पार्टी एकीकरण गर्न बनेको कार्यदलका बहुमत सदस्यले पार्टी एकता र कार्य विभाजन लगायत एजेन्डा टुङ्गो लगाउन 8 बुँदे मापदण्ड प्रस्ताव गरेका छन्। उनीहरूले दुवै अध्यक्षलाई छुट्टा छुट्टै बुझाएको प्रतिवेदनमा कार्य विभाजनमा एक व्यक्ति एक पदको मापदण्ड अपनाएर 147 सदस्यीय पोलिट ब्युरो कमिटी गठन गर्नुपर्ने प्रस्ताव गरेका छन्। सो प्रतिवेदन बनाउनेमा कार्यदलका 9 मध्ये 5 सदस्य रहेका छन्। उनीहरूले अध्यक्ष ओलीलाई आइतबार 7 पृष्ठ लामो प्रतिवेदन बुझाए भने अर्का अध्यक्ष प्रचण्डलाई शुक्रबार नै सो प्रतिवेदन बुझाएका हुन्। स्थायी समितिले गठन गरेको कार्यदललाई केन्द्रीय सचिवालय बैठकले भङ्ग गरेपछि त्यसप्रति असहमति जनाउँदै कार्यदलका सदस्यहरू योगेश भट्टराई, बेदुराम भूषाल, वर्षमान पुन, लेखराज भट्ट, सुरेन्द्र पाण्डेले छुट्टै प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदन बुझाउन भट्टराई, भूषाल र भट्ट आइतबार साँझ प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। ऊर्जा मन्त्री समेत रहेका पुन उपत्यका बाहिर रहेको र पाण्डे चीन भ्रमणमा रहेकाले दुवैजना भने उपस्थित भएनन्। स्थायी कमिटिबाट गठित कार्यदललाई सचिवालयबाट भङ्ग गराउने काम दुखद एवं पार्टी विधानको धारा 33 ग विपरीत भएको आरोप प्रतिवेदनमा लगाइएको छ। नेकपाका पेसागत उद्योग व्यवसाय एवं सांस्कृतिक फाँट र समग्र प्रवास क्षेत्रको इन्चार्ज स्थायी समिति सदस्यलाई बनाउन कार्यदल सदस्यले प्रस्ताव गरेका छन्। त्यस्तै आर्थिक, विदेश, पार्टी स्कुल, संगठन र प्रचार विभाग एवं अध्ययन अनुसन्धान प्रतिष्ठानको प्रमुख पनि स्थायी कमिटी सदस्य बनाउने उनीहरूको प्रस्ताव छ। एकभन्दा बढी प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र भएका जिल्लाको इन्चार्ज पोलिट ब्युरो सदस्यलाई बनाउन प्रस्ताव गर्दै उनीहरूले पोलिट ब्युरो सदस्य नभएको जिल्लामा वरिष्ठतम केन्द्रीय सदस्यलाई जिल्ला इन्चार्ज बनाउन सुझाव दिएका छन्। बाँकी पोलिट ब्युरो सदस्यलाई विभिन्न फाँटका इन्चार्ज तथा सह इन्चार्ज र विभिन्न विभागका प्रमुख तथा उपप्रमुख बनाउने, केन्द्रीय सदस्यलाई एकमात्र प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र भएको जिल्लामा जिल्ला इन्चार्ज र एकभन्दा बढी प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र भएका निर्वाचन क्षेत्रको इन्चार्ज बनाई ठोस जिम्मेवारी दिन प्रस्ताव गरिएको छ। विधानको धारा 18 घ 2 अनुसार 147 सदस्यीय पोलिट ब्युरो गठन गर्दा पूर्व एमालेबाट 81 र पूर्व माओवादी केन्द्रबाट 66 सदस्य राख्नुपर्ने प्रस्ताव कार्यदलको प्रतिवेदनमा उल्लेख छ। कमिटिमा पूर्व एमाले तर्फका निवर्तमान पोलिट ब्युरो सदस्यहरू पूर्ण र वैकल्पिक सबै र पोलिट ब्युरो सदस्य रहेका मध्ये पार्टीमा निरन्तरता नरहेका बाहेक सबैलाई राख्न प्रस्ताव गरिएको छ। त्यस्तै 3 पटक वा सोभन्दा बढी केन्द्रीय सदस्य भइसकेका सबै र अहिले दोस्रो पटक केन्द्रीय सदस्य रहेकाहरूमध्ये महिला, दलित, मधेसी र जनजाति सदस्यलाई राख्न प्रतिवेदनमा सुझाव दिइएको छ। प्रतिवेदनमा केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा परीक्षण आयोग र केन्द्रीय निर्वाचन आयोग गठन गर्दा तिनका निवर्तमान सदस्यलाई कायम राखी बाँकीमा पूर्व केन्द्रीय सदस्यबाट पूर्ति गर्न सुझाइएको छ। प्रतिवेदनमा 221 सदस्यीय केन्द्रीय सल्लाहकार परिषद बनाउन पनि प्रस्ताव गरिएको छ। जिल्ला र तलका कमिटिको एकीकरण गर्दा नेतृत्वमा साबिकका कमिटिको निवर्तमान पदाधिकारी मध्ये वरिष्ठलाई राख्नुपर्ने सुझाव प्रतिवेदनमा उल्लेख छ। दुवै पार्टीका साबिकका कमिटिका निवर्तमान सदस्यलाई राखेर जिल्ला र तल्ला कमिटी निर्माण गर्नुपर्ने प्रतिवेदनमा भनिएको छ। त्यस्तै जनवर्गीय संगठन र सम्पर्क कमिटी तथा सम्पर्क मञ्चहरूको एकीकरणमा पनि जिल्ला र मातहत कमिटीहरूको एकीकरण गर्दा अवलम्बन गरिने मापदण्डहरू नै अवलम्बन गर्नुपर्ने प्रतिवेदनमा सुझाव दिइएको छ। जेठ 3 गते तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको औपचारिक एकता हुँदा पार्टी एकीकरणको काम 3 महिनाभित्रै सक्ने घोषणा गरिएको थियो। तर पार्टी एकता घोषणा गरिएको 9 महिना बितिसक्दा समेत पार्टी एकताको कामले पूर्णता पाउन सकेको छैन।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।